आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम बैखरी संवादमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै उपस्थित भएको छु म सागर विक। यस कार्यक्रममा विशेषतः हामीले स्थानीय तहका गतिविधि र पालिका प्रमुख उपाध्यक्ष सहितका जनप्रतिनिधिले पालिकाको विकास र समृद्धिमा गरेका काम र उनीहरूको आगामी रणनीति लगायतको विषयवस्तुमा केन्द्रित रहेर छलफल र बहस गर्दै आएका छौँ। सोही क्रममा आज हामी कपिलवस्तुको पश्चिमी पालिका विजयनगर गाउँपालिकामा आइपुगेका छौँ, जहाँ यही पालिकालाई अन्य पालिकाको तुलनामा र कपिलवस्तुका 10वटा पालिकामा एउटा सक्षम पालिका बनाउनका लागि यहाँका जनप्रतिनिधिहरूले खेलेको भूमिकाको बारेमा चर्चा गर्नेछौँ। सोही सन्दर्भमा यस पालिकाका अध्यक्ष गोपाल बहादुर थापासँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सञ्चारमा हुनुहुन्छ, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि यही पालिकाका गतिविधिहरूमा व्यस्त छु।
अब पहिलो कार्यकाल सकाएर अब दोस्रो कार्यकालमा तपाईँको इन्ट्री छ। अब दोस्रो कार्यकालमा तपाईँ आउनु भनेको पहिला गरेका काम, जनप्रतिनिधिको कामलाई जनताले स्वीकार गरेर आत्मसात गरेर तपाईँलाई दोस्रो पटक जिताए। यसरी तपाईँलाई दोस्रो पटक जिताउनुको पछाडिको कारण के देख्नुहुन्छ जनताले?
धन्यवाद। हजुरले भने झैँ हिजो विगत 5 वर्षमा हाम्रा गाउँपालिकाबाट भएका गतिविधिहरू, गाउँपालिकाबाट भएका विकास का कुराहरू र सँगसँगै जनतासँगको समन्वय, जनताका आवश्यकता, जनताका समस्यालाई सम्बोधन गर्ने कुरामा गाउँपालिका जनप्रतिनिधिहरू जहिले पनि हामी अहोरात्र खटिने र खट्ने, पारदर्शी हिसाबले, इमान्दारी हिसाबले जनताप्रति जिम्मेवार उत्तरदायी रहेर हामीले काम गऱ्यौँ। मूलत त्यसैकै प्रतिफल फेरि पुनः जनताले हामीलाई विश्वास गर्नुभयो र दोस्रो पटक फेरि हामी निर्वाचित हुन पुग्यौँ।
अब समग्रमा अहिलेसम्म तपाईँको मोटामोटी पहिलेको 5 वर्ष र अहिले झन्डै अब 3 वर्ष हुन आँटेको छ, 8 वर्ष। यो 8 वर्षमा तपाईँले गरेका महत्त्वपूर्ण 3वटा काम भन्नुपर्ने भने के भन्नुहुन्छ? प्राथमिकताका आधारमा जनतालाई दिनुपर्ने सेवा प्रवाह सँगसँगै जोडिएका विकासका पूर्वाधारमा के भन्नुहुन्छ? 3वटा सम्झिनु पर्दा।
हामीले गरेका थुप्रै कामहरू छन्।
थुप्रै काम छन्, त्यसमध्ये 3वटा।
त्यसमध्ये हामी विजयनगर गाउँपालिकाले एउटा सडक सञ्जालबाट धेरै पछाडि थियौँ। हामी विजयनगर गाउँपालिकाबाट मुख्य सडक महेन्द्र राजमार्ग र मुख्य सहर कृष्णनगर जोड्ने सडक र गाउँपालिकाका मुख्य सडकहरूलाई हामी एउटा सहज कालोपत्रे बाटोको रूपमा एउटा निर्माण गर्न पुगेका छौँ। तथापि कति कुराहरूका कमी पनि छन् अझै। हिजो 1 मिटर पनि कालोपत्रे थिएन, आज सबै गाउँहरूमा कालोपत्रे पहुँच पुर्याउने गरी हामीले काम गरेका छौँ र गाउँभित्रका सबै सडकहरूलाई धुलो र हिलो रहित बनाएका छौँ। सडक पहुँचका पूर्वाधारका हिसाबले पुलहरू, सडकहरू निर्माण गर्ने कुरा। र अर्को हामी नितान्तै शिक्षामा पनि हामीले हिजोभन्दा आज ठुलो परिवर्तन गरेका छौँ। तथापि यो परिवर्तन यो पुरा भएका छैनन्। तथापि आवश्यकता परिपूर्ति हुने कुरा नितान्तै त्यो कमी छ। र पनि हिजोभन्दा शिक्षा क्षेत्रमा हामी स्वयंसेवक शिक्षकहरू, विद्यार्थीको अनुपातमा शिक्षक राख्ने कुराहरू र विद्यालयका भवन, मदरसाका भवनहरू, मौलानाहरू, स्वयंसेवक मौलाना राख्ने कुराहरूमा एउटा शिक्षामा सहज पहुँचका साथ सबै विद्यालयहरू, मदरसाहरूलाई पूर्वाधारका कुरा र शिक्षकका कुराहरूमा एउटा सहजता बनाएका छौँ। अर्को सँगसँगै हामी अलिकति सेवा प्रवाहमा पनि हामीले सबै गाउँपालिकाका ऐन कानुन कार्यविधिका कुराहरू व्यवस्थित गराउने कुरा र नजिकबाट सेवा दिने कुराहरू प्रत्येक वडामा आफ्नै वडा कार्यालयको भवन निर्माण गरेर त्यहाँबाट सेवा शुभारम्भ गरेका छौँ। र सँगसँगै नजिकबाट हामी पशु कृषिका कुराहरू पनि सेवा प्रवाहमा पनि हामीले एउटा उपलब्धि परिवर्तन गरेका छौँ भन्ने लाग्छ मलाई।
अब यो 8 वर्षमा कहीँ कतै तपाईँलाई चाहिँ लागेको कुरा, यो 8 वर्षमा मैले गर्नै पर्थ्यो तर हुन सकेन, विविध कारणवश हुन सकेन भन्ने केही छन् त्यस्ता योजनाहरू हुनै पर्ने?
होइन, त्यस्ता होइन। हामीलाई लाग्छ विजयनगर गाउँपालिकाले थुप्रै कुरा सुरुवात गरेको छ, गर्नुपर्ने अझै थुप्रै हामीले देखि पनि रहेका छौँ। यो विकास भन्ने कुराहरू यो निरन्तर चलिरहने पाटो भएका कारणबाट पनि थुप्रै आवश्यकताहरू हामीले महसुस गरिरहँदा हाम्रो स्रोत साधन, प्रदेश केन्द्रको स्रोत साधन, का अभावका कारणबाट कतिपय कामहरू पुरा हुन नसकेका कुराहरू छन्। सडकका कुराहरू भए, पुलका कुराहरू भए, सिँचाइका कुराहरू भए, यस्ता विषयहरू छन्। सम्झिनै गर्नै पर्ने भन्ने कुराहरू हामी एउटा
यो 8 वर्षमा मैले गर्नै पर्ने थियो, यद्यपि गर्न सकेन भन्ने केही लागेको।
यद्यपि त्यस्तो मलाई लाग्दैन। हामी सबै कुराहरू हामी सुरुवात गरेका छौँ, गर्नुपर्ने थुप्रै कुराहरू छन्। अब बुदागत भन्नुपर्दा थुप्रै कुराहरू छन्। यो सबै कुरा सडकका कुराहरू, सिँचाइका कुराहरू, स्वास्थ्यका कुराहरू, होइन, शिक्षाका कुराहरू, खानेपानीका कुराहरू, थुप्रै कुराहरू यो सबै यो निर्माण हुने क्रममा छन्, बनिरहेका छन्, पुरा भइरहेका छैनन्। यस्ता कुराहरू थुप्रै छन्।
अब यो तपाईँलाई चाहिँ यो गाउँपालिकामा अब अन्य पालिका अन्य गाउँपालिकाभन्दा एकदमै विकास र समृद्धिको विकासको एउटा दौडमा चाहिँ अलि अगाडि देखिन्छ यो पालिका। यो पालिकालाई यसरी विकास र समृद्धिको गतिमा अन्य पालिकाभन्दा पृथक तरिकाले अगाडि बढाउन चाहिँ तपाईँले अन्य निकायसँग समन्वयकारी भूमिका कसरी खेलिरहनु भएको छ, उनीहरूको साथ कस्तो छ?
नितान्तै पहिलो कुरो त हाम्रो यहाँ पालिकाको कर्मचारी जनप्रतिनिधिहरूको जुन सहयोग, समन्वय विषय आफैमा महत्त्वपूर्ण विषय र सँगसँगै हामी हाम्रो आवश्यकताहरूलाई सम्बन्धित निकायहरूमा सम्बन्धित पक्षहरूसँग निरन्तर हामी आवाज बोकेर हामी समन्वय गर्ने कुराहरू, अनुरोध गरिरहने कुराहरू, डेलिगेसन जाने कुराहरू, आवेदन दिने कुराहरू, थुप्रै कुराहरू निरन्तर गरिरहने भएका कारणबाट पनि सम्बन्धित निकायहरू प्रदेश, केन्द्र, अरू थुप्रै कार्यान्वयन विकास कार्यान्वयन कार्यालयहरू उहाँहरूले पनि अब त्यसलाई विजयनगरको आवश्यकता हो भन्ने कुरा महसुस गराउन सक्यौँ र त्यसै कारणले पनि हामी विकास गर्ने कुराहरूमा सबै क्षेत्रमा सबै निकायहरूबाट, सबै सरकारी कार्यालयहरूबाट, प्रदेश केन्द्रबाट, सबै मन्त्रालयबाट धेरै थोरै सबै योजनाहरू पार्न सफल भएको छौँ।
अब यो जनप्रतिनिधिको कुरा, तपाईँले चाहिँ यो पालिकामा उपाध्यक्ष र केही वडा अध्यक्षहरूलाई पेलेरै गएको भन्ने बाहिर हल्ला खल्ला मचिएको छ, यसमा के छ, सत्यता छ कि के छ?
यो मान्छेको बुझाइमा फरक पर्ला। यहाँ कसैले कसैलाई पेल्न पनि सक्दैन। हामी सबै आफ्नो आफ्नो काम कर्तव्य अधिकारमा छौँ। मेरो छुट्टै जिम्मेवारी छ, उपाध्यक्षको छुट्टै जिम्मेवारी छ, वार्ड अध्यक्षको छुट्टै जिम्मेवारी छ। लगायत गाउँपालिका सञ्चालन लागि थुप्रै समितिहरू पनि छन्, समितिका पनि आफ्ना जिम्मेवारीहरू छन्। जिम्मेवारीमा रहेर सबैले हामीले काम गरिरहेका छौँ। त्यसमा त्यस्तो मतभेद छ भन्ने मलाई लाग्दैन।
गोपाल बहादुर थापा एकलौटी रूपमा अगाडि बढ्यो भन्ने छ बाहिर,
छैन, म एकलौटी रूपमा बढ्ने हो भने, बढ्न चाहने हो भने, मैले अघि पनि भनिहालेँ, यो गाउँपालिका समग्र सबैको साथ सहयोग नभइकन गाउँपालिकाको समृद्धि हुन सक्दैन। म एक्लै चाहेर पनि सबै कुराहरू सम्भव पुरा गर्न पनि सक्दिनँ। म भोलि विकासका कुराहरूलाई अगाडि बढाउन पनि सक्दिनँ। त्यो मलाई एकदम म आफूमा एकदम जानकार पनि छु। कतिपय कुराहरू बाहिरका विभिन्न खालका प्रचार भ्रमका कारणबाट पनि यस्ती कुराहरू निस्क्यो होला। त्यो आन्तरिक हिसाबले यस्तो छैन हाम्रो।
त्यो सूचना दिने चाहिँ ए पालिकाकै हुन् कि तपाईँहरूको जनप्रतिनिधि मध्येकै हुन् कि तपाईँका विरोधीहरू हुन्?
त्यस्तो मलाई थाहा छैन अब कसले दिनुभयो। अब सम्भावना जो पनि हुनसक्छ, त्यो आधिकारिक ठ्याक्कै यो मान्छेले सूचना दियो भनेर मलाई त्यो जानकारी पनि छैन। जसले जानकारी दियो त्यसले अपुष्ट जानकारी दिएको छ।
अब यो गाउँपालिकावासीलाई सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन र सुशासनको पाटोलाई थप मजबुत बनाउनका लागि कर्मचारी र जनप्रतिनिधिको भूमिका महत्त्वपूर्ण रहन्छ, सुमधुर हुन आवश्यक छ। यो पालिकाको सन्दर्भमा के छ?
ठिक छ। मलाई लाग्छ जनप्रतिनिधिहरू पनि सरल सहज यो गाउँपालिकामा केही गर्नुपर्छ, हाम्रो जिम्मेवारी आफ्नो कर्तव्य बोधका साथ साथीहरू लागिरहनु भएको छ र कर्मचारीको हकमा पनि सङ्घीय कर्मचारी, स्थानीय कर्मचारीहरू सबैजनाले सहयोग गर्नुभएको छ र गाउँपालिकामा सबै कुरा सम्भव भएको छ भन्ने लाग्छ मलाई।
अब अन्य पालिकाको रेसियो हेर्दा हामीले चाहिँ अब यिनी कर्मचारीहरूले अनावश्यक सेवा गरेरलाई दुःख दिने, हुने कामलाई पनि आलटाल गरिदिने भन्ने छ। यहाँ चाहिँ जस्तै जनप्रतिनिधिहरूको पनि गुनासो हुने गर्छ, कर्मचारीहरूले हुने काम पनि अनावश्यक झन्झट दिने, योजनाहरू रोकिदिने, विभिन्न बहाना बनाएर, यहाँ चाहिँ त्यस्तो हुने गरेको छैन।
त्यस्तो मलाई लाग्छ अब त्यस्तो हुँदैन। कतिपय कुराहरू नमिलेका कुराहरूलाई मिलाउँदै गर्दा एक घन्टा, एक दिन, दुई दिन ढिला सुस्ती हुने स्वाभाविक कुरो हो।
हामी कानुन सम्मत रहेर, संविधान सम्मत रहेर सबै प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू अब नमिलेका कुराहरू, मिलाउनु पर्ने कुराहरू, त्यस्ता कुराहरूले एकाध दिन ढिला हुनु स्वाभाविक विषय पनि हो। सबै उपभोक्ताका मान्छेहरू, सबै सेवाग्राहीहरू जानकार हुनुहुन्छ, उहाँहरूले सबै डकुमेन्टहरू पुरा गर्न सक्नुहुन्छ भन्ने पनि छैन। त्यस कारणले पनि अब त्यस्तो मलाई गाउँपालिका हामी 7-8 वर्ष भइसक्यो, कुनै जनताको नियतवश काम रोक्ने गरी, कुनै नियत खराब राखेर हामीले काम गर्ने गरी त्यसरी कर्मचारीहरूबाट, जनप्रतिनिधिहरूबाट त्यस्तो भएको छैन।
उसो भए कर्मचारी तन्त्रबाट तपाईँलाई पूर्ण रूपमा सहयोग छ पालिकाको कार्य सम्पादनमा?
एकदम एकदम कर्मचारीहरूबाट पूर्ण रूपले सपोर्ट छ। हामी सल्लाह गर्छौँ, छलफल गर्छौँ, कानुन सम्मतका कुराहरू कति छन्, व्यवहारिक हिसाबले के कति गर्न सकिन्छ, सामान्यतया हामी हरेक कुराहरूमा छलफल पनि गरेर अगाडि बढ्छौँ।
अब तपाईँ दुई कार्यकाल हुन्छ अब यससँग पालिका अध्यक्ष भएको निम त अब यो तपाईँ अब तेस्रो पटक हुन्छु भनेर सम्भव छैन। अब के छ तपाईँको आगामी योजना?
त्यस्तो भर्खरै ठ्याक्कै मैले योजना बनाइसकेको पनि छैन। अब भोलि 2-2.5 वर्ष बाँकी छ, यो समय अन्तरालमा परिस्थिति कस्तो बन्छ र पार्टीको बुझाइ, पार्टीको निर्णयका कुराहरू पनि यो पार्टीमा आबद्ध सङ्गठित भइसकेपछि पार्टीको आफ्नो नीति, नियम, सिद्धान्त, नेतृत्वहरूको एउटा सुझावलाई पनि हामीले ग्रहण गर्नुपर्ने हुन्छ। दुई फेरा मलाई पार्टीले गाउँपालिका अध्यक्षको रूपमा निर्वाचित गराउनु टिकट दियो र मलाई जनताले सबैको साथ सहयोगले हामी निर्वाचित बनेका छौँ। यो समय नै मेरो लागि एकदम महत्त्वपूर्ण समय हो। यसका लागि म पार्टीलाई, आम साथीभाइ, पार्टी कार्यकर्ता, जनतालाई, भोटरलाई म धन्यवाद दिन पनि चाहन्छु। त्यहाँदेखि अबको यो अब 2-2.5 वर्षपछिको मेरो ठ्याक्कै भर्खरै भन्नुपर्दा त्यस्तो कुनै प्लानिङ पनि छैन। भोलि परिस्थिति परिवेश कस्तो बन्छ, पार्टीले मेरो आवश्यकता ठान्यो, महसुस गर्यो भन्ने एउटा सम्भावना रहने कुरा भए। पार्टीले पार्टीमा रहेर जनप्रतिनिधिका रूपमा नै कि पार्टीको रूपमा, नेताका रूपमा काम गर्नुपर्छ भन्छ भने पनि त्यसमा पनि हामी तयार रहनुपर्छ र हुनुपर्छ।
अब पार्टीले आवश्यकता ठानु, जनताले गोपाल बहादुर थापै आउनुपर्छ अब प्रदेशमा अथवा सङ्घमा भन्यो भने तपाईँ तयार हो?
पक्कै पनि हामी धेरै काम गरेका छौँ।
ठ्याक्कै
जनताको इन्ट्रेस्ट रहने कुरा रह्यो, पार्टीले ल गोपाल थापा आउनु पर्यो भन्ने हो भने हामी तयार रहनुपर्छ।
तपाईँ सङ्घमा तयार हो कि प्रदेशमा? तपाईँको प्राथमिकता केमा रहन्छ, सङ्घ कि प्रदेश?
अब ठ्याक्कै त्यस्तो सङ्घमा त अहिले भर्खरै मेरो सिनियरिटीका हिसाबले पार्टीमा एउटा सिनियरिटी, एउटा पोर्टफोलियो सबै कुराहरू हुन्छ नि, सङ्घमै त भर्खरै त्यस्तो कल्पना नगरौँला, त्यो सम्भव नहोला। पार्टीले आफ्नो हेर्ने कुरा भयो। पार्टीले त्यसरी प्रदेशमा त उठ भन्छ भन्ने सम्भावना रह्यो भने पार्टीको निर्देशनलाई मान्ने मेरो कर्तव्य पनि हो, जिम्मेवारी पनि हो।
उसो भए तपाईँको प्राथमिकता चाहिँ प्रदेश नै रहन्छ यदि पार्टीले आवश्यकता ठान्यो भने।
एकदम।
अब यो विजयनगर गाउँपालिका भारतीय सीमासँग पनि जोडिएको पालिका भयो। अब कस्तो रहेछ यो तपाईँले यत्रो 8 वर्ष यहाँ कार्य सम्पादन गरिरहँदा, जनतासँग नजिक भइरहँदा विकास र सम्भावनाको हिसाबले कतिको सम्भावना बोकेको पालिका देख्नुहुन्छ यसलाई?
पक्कै पनि हरेक ठाउँमा सम्भावना हुन्छ, सम्भावना देख्नु जरुरी छ। मैले अघि पनि भने विकास पूर्ण कहिले पनि हुन सक्दैन, यो विकास निरन्तर चलिरहने पाटो पनि हो। समय अनुकूल विकासको आवश्यकता पनि फेरिँदै जान्छ, विकासको मोडल पनि फेरिँदै जान्छ र सम्भावना हरेक ठाउँहरूमा सम्भावना छ, हरेक क्षेत्रमा सम्भावना छ।
विजयनगरको सवालमा चाहिँ कुन कुन क्षेत्रमा सम्भावना देख्नुहुन्छ?
राजनीति यो विजयनगरमा हरेक क्षेत्रमा मैले सम्भावना देखेको छु। शिक्षामा त्यस्तै परिवर्तन गर्न जरुरी छ, तपाईँको कृषिमा त्यस्तै परिवर्तन गर्न जरुरी छ, पशुपालनका कुराहरू, यहाँ सामाजिक विकासका कुराहरू, अलिकति शिक्षालाई फोकस गर्ने शिक्षाका कुराहरू पनि महत्त्वपूर्ण छ। सिँचाइका कुराहरू, सडक सञ्जालका कुराहरू, ठुला खेल मैदानका कुराहरू, पर्यटकीय स्थलका थुप्रै विकास गर्ने कुराहरू, धेरै सम्भावना छ। मलाई लाग्छ सबै कुराहरू यो सबै हाम्रो बसमा हुन्थ्यो भने खरबौँ रुपियाँ लिएर एकैचोटि सबै कुराहरू संरचना बनाऊँ, अहिलेको आवश्यकता अनुसार सबै कुराहरू पुरा गरौँ भन्ने लाग्छ। त्यो सम्भावना पनि रहँदैन। तेरो सम्भावना धेरै छन्, जता पनि हामीले गर्न पर्ने ठाउँहरू छन्, गर्न सकिने ठाउँहरू छन्, देखाउन सकिने ठाउँहरू छन्।
अब यो पालिकामा चाहिँ भौतिक पूर्वाधारमा एकदमै राम्रो विकास भएको, राम्रो संरचना बनिरहेको देखिन्छ। यद्यपि यस क्षेत्रका जनताहरूमा चाहिँ चेतनाको स्तर अलिक कमजोर भएको देखिन्छ। यस्तो परिवेशमा काम गर्न कतिको गाह्रो हुँदो रहेछ तपाईँको अनुभव?
पक्कै पनि होइन, त्यो मलाई लाग्छ जनता, हामी सबै आम जनता सचेत हुनुहुन्छ। सबैजनाले व्यक्तिगत हिसाबले सबैजना सक्षम हुनुहुन्छ र सबैले कुरा राम्रो नराम्रो ठिक बेठिक सबैलाई थाहा छ। अरू नितान्तै अब अलिकति यो शिक्षाका हिसाबले अलिकति पछाडि परे तापनि मलाई लाग्छ जनताहरू उहाँ इमान्दार हुनुहुन्छ, सोझो हुनुहुन्छ, सोझो भन्दा पनि इमान्दारिताका साथ हरेक कुरालाई हेर्नुहुन्छ। त्यस कारणले हामीलाई काम गर्न सजिलो छ, सबैले विश्वास गर्नुहुन्छ इमान्दारिताका साथ यो काम हरेक कुराहरू त्यहाँको आवश्यकतालाई हामीले सम्बोधन गरिरहँदा उहाँहरूले विश्वास गर्नुहुन्छ र सजिलो लाग्छ।
सब जनस्तरबाट पनि तपाईँलाई चाहिँ पूर्ण साथ छ।
सच हो
अब यो आर्थिक वर्ष, चालु आर्थिक वर्ष 81-82 को यो कार्यान्वयनको अवस्था के छ अब तपाईँहरूको?
एकदम। अहिले हाम्रो यो जति पनि गाउँपालिकाका, प्रदेशका, केन्द्रका जति पनि योजनाहरू छन्, सबै योजनाहरू उपभोक्ता, कतिपय उपभोक्ता मार्फत, कतिपय ठेक्का मार्फत सबै योजनाहरू मलाई लाग्छ 70-80% योजनाहरू सम्झौता ठेक्कापट्टा भएर काम अगाडि बढिरहेको छ। कतिपय योजनाहरू अब त्यो सम्झौता हुने चरणमा छ, उपभोक्ता गठन गर्ने चरणमा पनि छ। मलाई लाग्छ हाम्रो अघिल्लो वर्ष पनि 100% काम भएको, यो वर्ष पनि हाम्रो 100% काम हुन्छ भन्ने लाग्छ मलाई।
कहिलेसम्म सकिन्छ तपाईँहरूको सम्पूर्ण योजनाहरू?
हामी टोटली यो हामी जेठ अन्तिमसम्म, जेठ अन्तिमसम्म सबै योजना सक्ने गरी एउटा तयारीका साथ हिँडिरहेका छौँ।
जेठ अन्तिमसम्म सक्ने। अब आगामी दिनमा चाहिँ तपाईँको रणनीति के हो? यो विजयनगर गाउँपालिकाको प्राथमिकता र रणनीति के छ?
एकदम अबको हाम्रो प्राथमिकता हामी जति पनि अधुरा सडक सञ्जाल छन् यसलाई पुरा गर्ने, सिँचाइलाई अलिक बढी फोकस गर्ने प्राथमिकता दिने र हस्पिटल, आधारभूत हस्पिटल विजयनगरलाई अलिक व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने गरी अगाडि बढिरहेका छौँ र शिक्षा क्षेत्रमा पनि अलिकति परिवर्तन गर्ने गरी योजना बनाएर अगाडि बढ्दैछौँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँलाई चाहिँ प्रदेश र सङ्घबाट चाहिँ कतिको साथ सहयोग, यहाँ योजनाहरू पर्ने के छ अवस्था?
मलाई लाग्छ प्रदेश र केन्द्रबाट ठुल्ठुला योजनाहरू मलाई लाग्छ विजयनगरमा धेरै परेका छन्। त्यो भनेको हाम्रो विजयनगर गाउँपालिकाकै मेहनत, हामीले हाम्रो आवश्यकतालाई त्यहाँ पहिचान गर्न सकायौँ, योजना परेका छन् ठुल्ठुला। आज बिहान मात्रै शङ्करपुर ताल 19 करोडको ठेक्का भएर आज काम शुभारम्भ भएको छ। माननीय मन्त्री दीपक खड्काजी यहाँ आएर शिलान्यास गर्नुभएको छ। वार्ड नम्बर 1 मा जाने 19 करोड बराबरको पक्की पुल निर्माण हुँदैछ अहिले। हामी एउटा यो त्रिपाल नगरदेखि पथरदैया, जगदीशपुर पथरदैया झिँगासम्म निस्किने 13 किलोमिटर प्रदेशबाटै अहिले ठेक्का प्रक्रियामा अगाडि बढ्ने क्रममा छ। थुप्रै ठुल्ठुला योजनाहरू गाउँपालिकालाई प्रदेश र केन्द्र सरकारले सम्बोधन गरेको छ। हुन थुप्रै कामहरू छन् बाँकी, र पनि अरूको तुलनामा हामी सन्तुष्ट छौँ।
अब पछिल्लो समय चाहिँ जनप्रतिनिधिको काम कारवाही देखेर जनताहरू आजित भए, एक प्रकारको वितृष्णा जस्तो पैदा भएको छ भन्ने छ व्यापक। अब यो यसलाई कसरी हेर्नु भएको छ जनप्रतिनिधिप्रति र राजनीतिक दलहरूप्रति चाहिँ जुन किसिमको जनताको आक्रोश देखिन्छ यसलाई कसरी लिनु भएको छ?
यो अलिकति विषय राजनीतिक पाटोको विषय होइन, राजनीतिक चेतना बुझाइले पनि यसलाई भर पर्छ। अहिले मैले त ठ्याक्कै भन्दै गर्दा जनताले हामीलाई केही भएको छैन, केही भएको छैन भन्दै गर्दा थोरै पछाडि फर्केर हामी हेऱ्यौँ भने 5-7 वर्ष 10 वर्ष अगाडि हामी फर्केर हेऱ्यौँ भने अहिले यो ठाउँमा आइपुग्दा हामी जहाँ बसेका छौँ त्यहाँबाट विकासका थुप्रै संरचनाहरू देखिरहेका छौँ। धेरै कुरामा राजनीतिक चेतनाका कुरा, शिक्षा स्वास्थ्यका कुरा, सडक सञ्जालका कुराहरू हरेक क्षेत्रमा प्रगति भएको छ। यो परिवर्तनलाई हामीले कसरी महसुस गरेछौँ भन्ने एउटा बुझाइ पनि हुन्छ। त्यो यसलाई कसरी प्रभाव पारेछ भन्ने पनि बुझाइ छ। कतिपय यो केही भएको छैन, केही भएको छैन, केही भएको छैन भन्ने एउटा यो भरम हावा फैलिँदै गर्दा हामीले गरेका थुप्रै कुराहरू ओझेलमा परिरहेका छन्। पक्कै पनि हामी जनप्रतिनिधि भएर हामी जनताप्रति जिम्मेवार उत्तरदायी रहने कुराहरूमा हामी गम्भीर छौँ, चिन्तनमा छौँ, एकदम त्यो मनन गर्छौँ, महसुस गर्छौँ। त्यो हाम्रो जिम्मेवारी पनि हो, कर्तव्य पनि हो। त्यस कारणले हामी यो कार्यकाल हाम्रा निर्वाचित हामीलाई बनाइसकेपछि हाम्रो कार्यकाल जनताप्रति समर्पित भएर जनताका अधिकतम समस्यालाई समाधान गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने लागिरहेका छौँ। अब यो भनिहालेँ मैले, अब यो मान्छेको राजनीतिक चेतना, बुझाइ, सामाजिक बाहिर थुप्रै खालका हल्ला प्रचार मिडियाबाजीका कारणबाट पनि कतिपय कुराहरू अब होला होला हो हो भन्दै यसरी लाग्ने कुराहरू त्यो भएका छन्। त्यसरी मलाई लाग्दैन कि जनताहरू जनप्रतिनिधिप्रति, राजनीतिक दलहरूप्रति, राजनीतिक दलका कारणबाट हामी यो परिवर्तन आएका छौँ, जनप्रतिनिधिको कारणबाट हामी यो परिवर्तन पाइरहेका छौँ, होइन, सहजता मिलिरहेको छ। यसलाई हामीले कसरी बुझाउन सक्ने भन्ने कुरामा भर पर्छ। राजनीतिक दल साथीहरूले, दलले, जनप्रतिनिधिहरूले बुझाउने कुराहरूमा अब कमी छ कि भन्ने लाग्छ। जनताबाट त्यो बिल्ला हावाका कुराहरूमा विभिन्न खालका प्रचार मिडियाका कुराहरूले गर्दाखेरि यो कुरा आउँछ जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले सोध्न छुटाएका तपाईँलाई भन्न मन लागेका केही छन्?
त्यस्तो केही छैन, सबै समग्र धेरै कुरा आएका छन्। समग्र विजयनगर गाउँपालिकामा हामी जनप्रतिनिधि निर्वाचित भइसकेपछि जनताप्रति जिम्मेवार रहिकन हामी ठाउँको विकासका कुराहरूमा, चौतर्फी विकासका कुराहरूमा हामी सबै वडा, सबै गाउँ, सबै टोल, सबै समुदाय, सबै जात जाति, भाषा, धर्म सबैलाई सम्बोधन गर्ने गरी अधिकतम प्रयास हामी गरिरहेका छौँ। हाम्रो प्रयास पर्याप्त छैन होला या कति ठाउँ कति कुराहरू अझै अधुरा छन्, अपुरा छन्, पुरा गर्ने चरणमा छौँ। जसरी अहिले हामी लागिरहेका छौँ, जनताहरूले हामीलाई साथ दिनुभएको छ। यसै गरी सधैँभरि हामी लागिरहने प्रेरणा मिलिरहोस्, तपाईँहरूको साथ सपोर्ट मिलिरहोस्, यही अनुरोध गर्न चाहन्छु। र अन्त्यमा बैखरी मिडियालाई पनि विशेष धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हवस् त, यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापा। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम बैखरी संवादको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता सागर विक पनि बिदा हुन्छु। हवस् त, नमस्कार।